राईज्यूलाई। अब म माधव प्रकाश गोज्याङ्ग्रेज्यूलाई ड्यासमा निम्ताउँछु।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यस जिल्लाका वरिष्ठ साहित्यकर्मीहरू, साहित्यकर्मीहरू र जिल्ला बाहिरबाट पाल्नुभएका हाम्रा अतिथि साहित्यकारज्यूहरू सम्पूर्णमा हार्दिक वन्दन व्यक्त गर्न चाहन्छु। म कविता वाचन गर्न आएँ यहाँ, तर म मेरो विद्यार्थी कविता होइन, मैले खास गरी हाँस्य व्यङ्ग्य लेख्छु, त्यसैले मेरो गोज्याङ्ग्रे टाइटलबाट पनि थाहा हुन्छ कति बेला होइन। र म चाहिँ कहिलेकाहीँ कविता लेख्न मन लाग्छ र लेख्छु, तर कविता हुन्छ हुँदैन त्यो कुरो म आफैलाई थाहा छैन। तर पनि म एउटा कविता म चाहिँ आफ्नो वाचन गर्छु है। प्रिय देवता, मेरो कविताको शीर्षक छ प्रिय देवता। खोलाको बगरदेखि घर अनि मन्दिरसम्म पहुँच छ तिम्रो। प्रिय देवता, खोलाको बगरदेखि घर अनि मन्दिरसम्म पहुँच छ तिम्रो। पहाड कुना कन्दरामा अधीन छ कलाको साधन हो। त्यसैले प्रिय देवता तिमीलाई सबैले प्रेम गर्छन्, चाहे तिमी शौचालयमा बस, चाहे तिमी मन्दिरमा बस। तर प्रिय देवता ढुङ्गा, प्रिय देवता ढुङ्गा, तिमी किन बोल्दैनौ हामीसँग? कृपया दिल खोलेर बोलिदेऊ, निर्जीवताको अनुहारमा सजीवताको आभास देऊ, हामी सबैका प्रिय देवता। देवता देवता बन्नुको अर्थ सधैँ सबैसँग मौन हुनु होइन। देवता बन्नुको अर्थ सधैँ सबैसँग मौन हुनु होइन। तिमी प्रतिको आस्थाले जगाएको विश्वासमा हिजो आज खोट देखिन्छ, हिजो आज खोट देखिन्छ। त्यसैले हामी सबैका प्रिय देवता ढुङ्गा सधैँ मठ मन्दिर खोलाका बगर अनि घरहरूमा नाङ्गो सजिएर कति बस्छौ। कतिले तिम्रो शरीरमाथि घन बसाउँछन्, सिंहको चोटले तिमीलाई रुवाउँछ प्रिय देवता, तर पनि तिमी चोट सहन्छौ। चुपचाप चोटै चोट सहेर पनि घर र मन्दिरहरूमा कुरूपताका ढोङ्गी विचारलाई आत्मसात गरेर कतै तिमीलाई रूपधारकहरूले विश्व बजारमा लगेर आफ्नो दैनिकीसँग साट्ने हुन् कि? तिम्रो कुरूप अनुहारलाई श्रृङ्गारले सजाएर चिटिक्क पारेर देवी देवता मान्दै गोदीमा राख्ने हुन् कि? प्रिय देवता, प्रिय देवता ढुङ्गा, प्रिय देवता ढुङ्गा, अब मलाई तिमी प्रतिको आस्था र विश्वासमा बाँधेर नराख, किनभने म देख्छु तिमी सधैँ मौन हुन्छौ। प्रत्यक्ष आशीर्वाद नदिने तिमी प्रतिको आस्था र विश्वास नबुझ्ने प्रिय देवता भो अब सजिएर बस्न छाडिदेऊ। नमाग फुल प्रसाद र भेटी, नमाग फुल प्रसाद र भेटी। तिम्रा लागि खर्बौं खर्च्दा पनि बोल्दैनौ भने, तिम्रा लागि खर्बौं खर्च्दा पनि बोल्दैनौ भने भो अब म तिम्रो सङ्गत गर्दिन, दर्शनमा सरिक हुन्न। प्रिय देवता, अब तिमी प्रतिको विश्वास मरिसक्यो। प्रिय देवता, अब तिमी प्रतिको विश्वास मरिसक्यो। तिमी ढोङ्गी विचारलाई अँगालेर अन्धविश्वासलाई पालिरहेका छौ, कुरीतिलाई उचालिरहेका छौ। त्यसैले प्रिय देवता, तिमी अब बोल्दै सडकमा आऊ, सङ्घर्ष गर, झुटको खेती त्याग, सेवा र धर्मको मर्म बुझ। प्रिय देवता, प्रिय देवता, प्रियतालाई सम्हाल, मौनताले होइन, आवाजले आँसु पुछ, पीडामा साथ देऊ, अनि तिमी प्रिय देवता बन्छौ। प्रिय देवता, हामीलाई ढुङ्गा बस्ने मन्दिर चाहिँदैन। प्रिय देवता, हामीलाई ढुङ्गा बस्ने मन्दिर चाहिँदैन, नैराश्यताको दरबार चाहिँदैन। आँसु र पीडामा साथी बन्ने दरबार, मन्दिर, मस्जिद र चर्च चाहिन्छ। इस्लाम, बुद्ध, क्रिस्चियन, हिन्दूका प्रिय देवता, बोलेर देखाऊ हामी सबैलाई तिम्रो प्रियता, उदारता र मानवता। प्रिय देवता, यदि तिमी उदारता र मानवता देखाउँदैनौ भने हामी तिमीलाई आजैबाट सदाका लागि बाई बाई भन्छौँ।
बाई बाई मन्दिरमा लुकेर बस्ने प्रिय देवता, बाई बाई मन्दिरमा लुकेर बस्ने प्रिय देवता। हस्, धन्यवाद।